तर यो कस्तो राम्रो के, लाइक केहीको कसैले फार्मिङ नै गरे हो कि वन हो कि यो होइन। So hello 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 everyone, मेरो चाहिँ इस्टर्न पार्ट नेपालको भ्लग डे 2 एपिसोड 2। अनिखेर आज चाहिँ म कन्याम जाउँ भनेर सोचिरहेको छु। So I'm going to Kanyam. अहिलेलाई चाहिँ म बिहानको 8 बजे यहाँबाट हिँडेको छु। सो let's see के हो, म त घुम्नु पर्ने होला भनेर बस्या होइन रहेछ कि खास घुम्नुपर्ने चाहिँ के हो। यहाँको लेन सिस्टमै अर्कै उल्टो देख्छु त म त, कसम उल्टो भन्दा नि कस्तो कस्तो के। आमामामा गर्मी त्यस्तै है, व्यापक अफरोड पनि रहेछ। हिजो त अन्त म त्यहाँ आइपुग्दासम्म नि बल्ल बल्ल आइपुग्यो भने मरेरै आइपुग्यो हो म त कसम भने। आमामामा घाम लागेको कसम भने, घाम पनि त्यस्तै के तिखो घाम, गर्मी पनि अब त्यो अब घाम लागेपछि त अभियसली गर्मी भयो भने भइहाल्यो, गर्मी पनि थोरै होइन। अब सेट म्यान, मान्छेहरूले कसरी चाहिँ गर्छन् होला है, कसरी चाहिँ सर्भाइभ गर्छन् होला यार यस्तो गर्मी। अनि फेरि हिजो चाहिँ म आएर बेलुका आएँ, म केही भिडियो बनाउने मुडमा पनि थिएन, कारण नै त्यति भएको थियो है। अनि यसो खानासाना खाएँ, रेस्ट गरेँ। अनि आज 6 बजे उठेर हिँड्छु भनेर लागेको थिएँ म। 6 बजे उठ्छु, 7 बजीतिर त हिँडिहाल्छु नि भन्ने कुरा थियो होइन। बिर्सेछ के, बिर्सेछ भन्दा नि उठ्नै सकिएन कि। अलार्मलाई स्नुज गर्दै सुत्दै, बन्द गर्दै सुत्दै के। आमामा यहाँ त सफोकेसन नै हुन्छ जस्तो छ यार, कस्तो हो यो। एज you can C होइन, यहाँको गाडीहरूलाई चाहिँ कसम भने साइको चलाउन आउँदो रहेछ। त्यो अगाडिको झन् त्यत्रो गाडी, त्यो ठुलो ट्रक यस्तो कुदाएर गइरहेछ होइन। मैले इनिसियली भए मात्रै यिनीहरूसँग फलोअपमा भ्याउँथ्यो होला सायद। ल मा कसम कस्तो चाहिँ कुदा होला त कसम भने यस्तो खुसी मिलेन त्यसलाई ओभरटेक गरेर है। यति हाँसी कि म भित्रभित्र होइन, मैले बाहिर देखाइनँ होइन, मैले मनबाट यति हाँसी कि त्यसलाई ओभरटेक गरेपछि होइन कुरै छोडिदिनु के। ल मा कसम यार, धुलै भएको पनि हुन्थ्यो नि, बरु अलिक कुदाउनु त पाइन्थ्यो। आज त के हो मेरो फोहोर भइसक्यो जस्तो छ हो, यति धुलो खाइयो कि कुरै छोडिदिउँ के कसम भने है। यति सिधा बाटो देख्दा नि यस्तो खुसी लागेन मलाई है, भित्रैबाट भने कसम, भित्री त्यो भित्री मनबाट के। यहाँतिरको मान्छेलाई त अहिले पनि गयो भने पनि हाम्रोतिर त जाडो हुन्छ होला है साँच्ची भने। यस्तो गर्मीमा सर्भाइभ गर्न सके मान्छेहरूलाई त अनि फेरि हाम्रोतिर त मस्त के चिसो के ज्याकेट लगाएर बस्न सक्छ होला के। नेपाल गभर्मेन्टले होइन विकास गरिरहेछ, त्यो एकदम ठिक हो होइन, एकदम राम्रो हो। बट प्रोग्रेस कसरी भइरहेछ भन्ने कुरा हुन्छ के। अब यो बाटो बन्दाखेरि पनि लाइक धेरै टाइम भइसक्यो होला के मेरो विचार, किनकि उता एक ठाउँमा त बाटै बनिसकेको रहेछ भनेपछि त टाइम त वाइल्ड भइसक्यो। अब त्यो हिसाबले हेर्ने हो भने त यो बाटोको त प्रोग्रेस अलि ढिला भइरहेको होला नि त सायद होइन। त्यो चाहिँ हेर्नु पऱ्यो क्या, विकास मात्रै गरेर भएन, बरु एक ठाउँमा फोकस गर्ने म्यान पावरले, तर फुल फोकस चाहिँ एउटै ठाउँमा मात्र हुनु पऱ्यो क्या। छुट्टा छुट्टै ठाउँमा छरी छरी गर्ने। अनि अब जस्तै if budget पुगेन भने यताउता भयो भने त त्यो ठाउँ त बिजोग हुन्छ त नि, अलपत्र नै पर्छ पुरै होइन। तर यस्तो एरियातिर एउटा छुट्टै होइन साइकल लेन चाहिँ हुनुपर्ने हो कि। लाइक मैले अघिदेखि देखिरहेको छु मान्छेहरू हाइवेमै होइन चलाइरहेछन्, त्यो भनेर चाहिँ एकदम रिस्की हुन्छ क्या चलाउने मान्छेहरूलाई, साइकल चलाउनेहरूलाई। लाइक सबै गाडी पर्फेक्ट कन्डिसनमा हिँड्छ भन्ने हुँदैन नि त त्यो। अब इफ त्यस्तो कन्डिसन आयो भने त राम्रो हुँदैन नि त भन्ने कुरा हो। त्यही भएर यस्तो सम एरियातिर त साइकल लेन बनाएको नै राम्रो हो कि, जस्तै काठमाडौँ भ्यालीतिर यस्तोतिर, यतातिर त म अझै पुगेको छैन है, 1 घन्टामा पनि नपुगिने रहेछ यार। पहिला त मैले कसम भने 1.5 घन्टामा मैले इटहरीबाट बिर्तामोडै पुगेको थिएँ जस्तो लाग्थ्यो कि, मतलब बिर्तामोडबाट चाहिँ इटहरी आइपुगेको थिएँ कि। यो बाटो राम्रो थियो क्या त्यो बेला। अब कहिले अब यार 1 वर्ष 2 वर्ष अगाडि कि 1 वर्ष अगाडि हो कि 2 वर्ष अगाडि हो, बट त्यो बेला एकदम राम्रो थियो कि बाटो। कसम भने साइको भइदिएर यार म त कसम भने म यस्तै यस्तै केही न केही केही न केही भइहाल्छ क्या मेरो जिन्दगी। किन यस्तो के मान्छे किन यस्तो, कहिलेकाहीँ मलाई त्यस्तो लाग्छ कि अँ अँ अँ।
भने अयो अयो कस्तो ढाडै सड्क्यो कि मेरो त कसम भने त्योभन्दा अगाडिसम्म त मलाई उ भएको थिएन कि नयाँ मङ्गलबारे। बट I do love कुकुर छैन, तर यस्तो होइन, यस्तो साइको कुकुर चाहिँ होइन है। बाटो बिचमा आयो भने मलाई थाहा चाहिँ हुँदैन, तर बट यस्तो साइको पारामा यस्तो गरेर बसिरहेको कि। सो यो कहाँ हो, म कहाँ आइपुगेँ थाहा छैन मलाई। जे होस् म दमक पुग्न चाहिँ लागेँ। दमकमा एकछिन मिठो ब्रेक लिन्छु, एउटा कोल्ड कफी। मैले अहिलेसम्म तातो केही हालेको छैन मुखमा, तर नि म स्टिल चिसो नै खान्छु भन्ने सोचमा छु। किन भन्दाखेरि यो ठाउँमा यति चाहिँ गर्मी छ कि होइन, like you guys don't know के म कस्तो चाहिँ कन्डिसनमा हिँडिरहेको छु भनेर। मेरो पुरै हेलमेट भिजिसक्यो, यो लुगाभित्रको इनर पुरै भिजिसक्यो होइन। सो फाइनली म दमकबाट निस्किँदैछु होइन, बट अलिक छिटो स्टार्ट हुनु नि यार बाइक पनि। अनिखेरि यहाँनिर चाहिँ यस्तो गर्मी छ कि होइन, लाइक I can't explain कि मैले सोचेको पनि थिएन यस्तो गर्मी हुन्छ भनेर। अनिखेरि गर्मी चाहिँ अत्याधिक नै के यहाँ चाहिँ यति धेरै हो कि है। लाइक मेरो बाइक पुरै पोलिरहेछ कि, मतलब ह्यान्डलहरू पुरै पोलिरहेछ कि। म सिट त कुरै छोडिदिउँ होइन, फुल गरम फुल। अब भाइजर खोलेर चलाउँ भने पनि बाटो यस्तो छ, लाइक I said बाटो यस्तो छ होइन, भन्न नपाइकन आइहाल्यो। शाखा सडक, तर शाखा सडक कि के हो यार यो त, शाखा सडक नि लगभग पिच नै रहेछ जस्तो छ। आज घुम्दै घुम्दै बिस्तारै जाउँ न होइन, अब म छिटै हिँडेँ। जे होस् कन्याम त म यहाँबाट अब 2 घन्टा जतिमा त मस्त पुग्छु होला, बिस्तारै गए पनि 2 घन्टा हो होइन। सो कन्यामबाट अनि आनन्दले जाउँला नि होइन, बस्दै बस्दै। अनि मैले हिजो त अब रस गरेर खासै भिडियोहरू पनि त्यस्तो राम्रो बनाउनु पाइनँ, क्यामेराबाट मात्र हो, मेरो पिओभी सर्ट पनि हान्नु पाएको छैन होइन। अब त्यसको लागि भए पनि म उ गर्छु क्या, रोकिँदै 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 जान्छु क्या। चरा आयो जस्तो लागिरहेको क्या, तर चरा आइरहेको थियो मेरो फेसमा चाहिँ आउँछ जस्तो लाग्यो क्या। अनि look at the view, like 10 and 10 के त्यस्तो क्या। यो चाहिँ यो साइड चाहिँ ठ्याक्क बस्नलाई होइन, ठ्याक्क टट्ट लाएर केटाहरू मस्त त्यो पिकनिक बस्न त्यस्तो के, त्यस्तो लागि कस्तो राम्रो ठाउँ रहेछ क्या यो चाहिँ। यतापट्टि चाहिँ यस्तै बाटो हुनु नि भने म यस्तो छिटो कभर गर्थेँ है। के भन्नु, अगाडिबाट आएको देख्दा देख्दै कति स्पिडमा छ के छ केही बाल छैन, म कुदाइरहेको छु होइन, बट त्यो पनि स्पिडमै आइरहेको छ क्या। त्यो भएपछि त हामी दुईजना रङ हो, दुईजना रङको बिचमा त्यो कम्बिनेसन त्यो रेसियो मिलेन क्या खास। त्यो रेसियो चाहियो नि त मान्छेमा होइन, छैन क्या। अब जति दिन म बस्छु त्यतिवटा मैले पार्ट बनाउँछु, किनकि एक दिन अब त्यो भ्लग अति लामो लामो हुन्छ नि त भिडियोहरू। अब म जस्तै दिनमा 5 घन्टा 7 घन्टा राइड गरेर भिडियोहरू त अब त्यो एडिट गरेर अब कम धेरै होइन कि, अब 30 मिनटको हाल्नु पऱ्यो नि त मैले त। त्यहाँभन्दा बढी टाइमको भयो भने त त्यो राम्रो हुँदैन क्या, त्यो भिडियो पनि हेर्न त्यति मजा आउँदैन क्या। अनि त्यो भएर चाहिँ लाइक 30-30 मिनटको हाल्दाखेरि चाहिँ एक दिनको एउटा बन्ला अथवा एक दिनको नि अझै नपुग्ला भन्ने हुन्छ क्या, एक दिनमा नि त्यो नभ्याउला भन्ने हुन्छ क्या। त्यो भएर चाहिँ म जति सक्दो छोटो मिठो अनिखेरि एउटा दिनको चाहिँ एउटा भ्लग अपलोड गर्ने कोसिस गर्छु। हिजोको चाहिँ धेरै बिग्रिएको भए धेरै कहीँ क्यामेरा अफ भइदिने, कहीँ एनडी फिल्टर नलाएर पुरै ब्राइट एक्सपोज हुने है, त्यस्तो त्यस्तो भइरहेको थियो। आज चाहिँ मैले त्यस्तो केही गरेको छैन, आज एनडी फिल्टर सिल्टर गोलीमार। आज बस मैले बाइक चलाइरहेको छु, नर्मल रेकर्ड गरिरहेको छु, त्यति हो क्या। अब मैले अघि कुदाउँदाखेरि बोल्दा चाहिँ कतिको साउन्ड आएको थियो क्लियर होइन। लाइक you said बाटो चाहिँ अलिकति त्यताभन्दा त अलिक राम्रो रहेछ, किनकि अलिकति कुदाइसकेपछि फेरि पिच आइसकेको छ कि अलिकति कच्चीमा कुदाएपछि, which is good, एकदम राम्रो कुरा हो यो भने। तर यो कस्तो राम्रो के, लाइक केको कसैले फार्मिङ नै गरे हो कि वन हो कि यो होइन, एकदम राम्रो छ क्या। कस्तो भन्नु अब, लाइक अब यो मौसममा अलिक गर्मी नहुने हो भने चाहिँ यो कस्तो भन्दाखेरि 10 on 10 जस्तो के। यो धुलो चाहिँ नसोचौँ जे होस् त्यसरी भन्दाखेरि मेरो बाइकलाई यति 80सम्म ठिक हुन्छ क्या। मेरो बाइक कुदाउने अब मस्त प्रेसर नदिइकन, बाइकलाई पनि प्रेसर नदिइकन, आफूलाई नि अब त्यस्तो अलिकति त्यो बाइक भाइब्रेट भएर जिउमा त्यो अलिक अप्ठ्यारो हुने टाइपको नगर्ने हो भने चाहिँ 80सम्म चाहिँ मस्त आनन्दको हुन्छ क्या। त्यही जान पाए मजा आउँथ्यो त।
म यत्रो कुदाउँदा नि कुदाउँदैन थिएँ होला, यत्रो यस्तो बाटो गयो त मस्त 70-80मा गयो भने नि मजाले पुगिन्छ नि त, धेरै कुदाएर नि काम छैन। हिजो जसरी पुस पनि नगर्ने, त्यो पुरा 8-9 बजीसम्म हुन्छ नि, त्यसरी पुस चाहिँ नगर्ने, ए 7 बजीसम्म हिजो त जस रात परेपछि रोकिने हिसाबले क्या, जहाँ पुगे पनि रात परेपछि रोकिन्छ भन्ने हिसाबले गर्छु। अब चाहिँ म त सक्दिनँ, कस्तो गर्मी हो यो। यहाँ चाहिँ बादल देख्यो, उता त बादलै थिएन भने यता आएपछि अरू बादलहरू पनि अलिअलि देखिन थाल्यो भनेपछि यहाँ पानी पर्छ जस्तो छ। यही बाटो देखायो मलाई होइन म्यापले, तर यो बाटो ठिक चाहिँ ठिकै लाग्यो मलाई, किन भन्दा बाटो पनि राम्रो छ। मुनि ठाउँ आइसकेको जस्तो छ, त्यो अगाडि चाहिँ त्यो झन्डा भएको ठाउँमा, नेपालको झन्डा भएको ठाउँमा, त्यहाँबाट हेरौँला नि, माथि गएपछि त भइहाल्छ पसलहरू। म अब कहाँ भन्दाखेरि सिधै कन्याम गएर रोकिने सोचमा हिँडेँ होइन, किन भन्दा पानी पर्ला जस्तो छ, पानी पऱ्यो भने बिजोग हुन्छ, बरु कन्याम आएर बस्यो आनन्दले। अनि त्यहाँबाट फिक्कल, अनि त्यहाँबाट त्यो कुन ठाउँ भनेको थिएँ मैले बिर्सेँ। अब पानी छिट्याए जस्तो छ है। अब 14 किलोमिटर देखाएको छ होइन, तर 29 मिनट लाग्छ भनेको छ म्यापले चाहिँ। हेरौँ कति भयो टाइम, 12:31 भनेपछि ठ्याक्कै 1 बजी म पुग्छु होला कन्याम। उक्ले उक्लेको कस्तो आनन्द आइरहेछ भने यस्तो चिसो चिसो मौसम है, दामी के, वाइल्डै राम्रो के। And look at the view and weather, sexy भएको छ, सेक्सी। यस्तो मतलब त्यो घामै घाममा त्यो डढ्ने गरी चलाइयो नि त घाममा पनि, त्यो भएर होला यस्तो सजिलो भएर यस्तो आनन्द आइरहेको छ नि, सजिलो भन्दा नि यस्तो आनन्द आइरहेको छ भित्रैबाट के। अब हामी त यस्तै क्लाइमेटमा बसिरहेको मान्छे नि त, त्यो अलिक चिसो चिसो मौसममा त्यसमा बसिरहेको मान्छे हो नि त हामी त। अनि गर्मी त खासै त्यति नपच्ने रहेछ मैले थाहा पाइसकेँ। सो मैले चाहिँ यहाँ नाइस वास गराएर श्रीअन्तुपट्टि लागेँ, फिकल सिकल चाहन्न म। अनिखेर मेरो फेरि एउटा क्लिप बिग्रेछ है, अब के गर्ने के नगर्ने भने अब त्यो कसरी बनाउने होला, विदाउट एन्टी फिल्टर त्यो ब्राइटनेस बढ्छ क्या, अब त्यो एडिट गरेर नै हुँदैन होला सायद। त्यो चाहिँ कस्तो चिसो आनन्दको छ, कस्तो मतलब हाम्रै घरतिर जस्तो छ क्या मौसम पनि, सायद झरी पर्छ जस्तो छ भोलि हाम्रो घरतिरको मौसम भन्दा भन्दै। अनि अनफर्चुनेटली त्यहाँनिर नयाँ मोबिल रहन्छ, सो मैले डढे मोबिल नै हाल्नु पऱ्यो बाध्यताले। नयाँ मोबिल भयो भने चाहिँ खासै टायरमा उछिटिँदैन भन्ने मेरो कुरा। अनिखेरि यो चियाबारी नै, चियाबारीको बिचमा हिँड्दाखेरि चाहिँ यस्तो कस्तो आनन्द टाइपको, साइड साइडमा चियाबारी छ है। फेरि यो वनको बिचमा कहाँ हिँड्यो भनेर भन्नु होला यी काहीँ काहीँ मैले देखिरहेको छु, काहीँ अब क्यामेराले क्याप्चरको नगरे नि हुनसक्छ नि त, त्यो भएर अफरोड रहेछ भन्नु ठाने, तर अफरोड चाहिँ रहन्छ है। मैले उताको बाटो मात्रै देखाएँ कि, खास म यता घुम्नु पर्ने रहेछ, मैले यादै नगरेँ कि। पुरै गाउँ गाउँ बिचबाट हिँड्नु परेछ। ठिकै छ, बाटो अलिक सानो छ होइन, so I have to be extra careful. पानीतिर चाहिँ नपारौँ भने भर्खर यस्तो नाइस वास गरेर आएको बाइक, अब यसरी नै गाडी बाइकहरू आउँछ भनेर नै भन्दै हुनुहुन्छ त्यो दाइ ठ्याक्कै। त्यही भएर चाहिँ बिस्तारै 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 हर्न दिँदै दिँदै हामी चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। अनिखेरि फिज पनि एक्सपायर नै भइसकेको रहेछ, अड्की अड्की चलिरहेको छ फिज। कस्तो यो डाइरेक्ट क्विक सर्ट लेख्दाखेरि कस्तो बिजोग भएको भने मलाई कस्तो टाउकै दुखिसक्यो यसले गर्दा। श्रीयन्त्र आएर नि अब नराम्रो ठाउँमा बस्ने भन्ने कुरा आउँदैन, ओभियसली राम्रै ठाउँमा बसिन्छ होइन, फेरि फेरि आइरहन्छ भन्ने नि छैन, किन भन्दाखेरि एकदम टाढा हो क्या यो त, एकदमै टाढा हो क्या। अब अरू देशमा भए अब 500 किलोमिटर्स भन्ने हुन्थ्यो, किनकि फास्ट ट्र्याकहरू हुन्छ, ठुलो हाइवे हुन्छ, त्यही अनुसार स्पिड हुन्छ। यहाँ त बाटो नि यत्रो यत्रो सानो सानो छ, त्यसैमा कुदाएर आउनुपर्छ, रिस्की हुन्छ।
ठिक्क मिलाएर आफूले जति सक्ने त्यतिमा जानु पऱ्यो नि त। त्यो भइसकेपछि अनिखेरि यस्तै हो क्या, वाइल्ड टाइम लाग्ने। अनिखेरि यो टर्निङ टर्निङ यताउता हुँदाखेरि गाह्रो हुने कि। अनिखेरि श्रीअन्त चाहिँ कति 9 किलोमिटर रे। बाटो चाहिँ अति सानो रहेछ यहाँ होइन, मेन कुरा चाहिँ त्यही हो क्या। अनिखेरि ठाउँ ठाउँमा पहिरो पनि रहेछ काहीँ काहीँ, त्यहीँनिर भएपछि ब्रेकलाई छोयो भने ठ्याक्क रोकिन्छ क्या, स्पिड कम हुन्छ। त्यो हो क्या मेन कुरा। ओह्रालोमा यस्तो न्यारो बाटोमा मेन कुरा चाहिँ यो स्पिड कन्ट्रोल गर्न सक्नु पऱ्यो क्या, कुदाएर मात्र हुँदैन। अमृतसर चाहिँ टन्नै रहेछ क्या, यसलाई चाहिँ अमृतसर भन्छ है बाई the way. Amritsar चाहिँ टन्नै रहेछ क्या यो, कति कति क्या मैले उहाँदेखिबाट हेरिरहेको छु, अमृतसर नै अमृतसर है, अमृतसर चियाबारी, अमृतसर चियाबारी, त्यस्तै त्यस्तै हुँदैखेरि हुँदा हुँदै हामी चाहिँ अब उकालो लाग्न लागेको जस्तो छ। सीमा प्रारम्भ अरे कहाँको सीमा हो यो? एज I said बाटो लास्टै सानो छ, स्पिडिङ गर्नु नि हुँदैन, स्पिडिङ गर्ने त ठाउँ नै छैन पहिलो कुरो त। तर पनि यस्तो बाटोमा चाहिँ सकेसम्म आनन्दले हिँडेर राम्रो हो क्या, जसरी नि पुग्ने त्यही ठाउँमा हो, त्यो ठाउँ बाहेक अरू ठाउँ छैन होइन। सो त्यो भएर चाहिँ आनन्दले के मस्त बिस्तारै जाने। अब चाहिँ फाइनली उकालो सक्यो कि जस्तो लाग्यो मलाई, कसै उकालो उकालो त छैन। अनिखेरि हर्न चाहिँ एकदम इम्पोर्टेन्ट छ यहाँ यस्तो बाटोमा चाहिँ। छिरुवा 3 kilometre. Shri Antu, Shri Antu, where are you, how are you, when are you? झापातिरको त्यो साइको गर्मीबाट कटेर म यस्तो पिच ठाउँमा आइपुगेँ होइन। आनन्दको सर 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 चिसो हावा, बस्तीबाट पनि टाढा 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 जाँदैछु होइन। ऊ त्यो डाँडो होला, ऊ माथि क्यामेरामा देखिएको छैन होला, बट ऊ त्यहाँ माथि एउटा रातो देखिरहेको छ, सायद त्यहाँ डाँडोमा होला। ऊ त्यो हो कि त्यो डाँडोमा मेबी त्यहाँ हुनसक्छ है, किनकि अझै आइपुगेको छैन भनेपछि त धन्न यहाँ ठुलो गाडी चाहिँ चल्दैन, सुमोहरू मात्र चल्ने हो, नत्र भने यहाँ एकदम गाह्रो थियो यो बाटोमा। मैले तलबाट यो ठाउँलाई देखाएँ जस्तो लाग्यो यार, यहाँनिर यो बिल्डिङलाई, बिल्डिङ न टावर हो लामो के बिल्डिङ नि। पानी पर्छ जस्तो छ श्रीअन्तुमा आज है, कालो बादल आइसकेको छ, सायद हिजो अस्ति गर्मी आज जाडो होला जस्तो छ। यस्तो उक्ल्यो नि एलिभेसन त यति गेन गरिरहेछ नि। अब चाहिँ श्रीअन्तु आइपुग्नु आइपुग्नु लागेर होला, त्यस्तै भइ भइरहेछ, पुरा ठाउँ जस्तै भइ भइरहेछ कि। 4 किलोमिटर रे केटा हो, let's go let's go. अब चाहिँ मसँग टाइम छैन। इच एन्ड एभ्री टर्निङमा हर्न दिँदै दिँदै हिँड्नु परिरहेछ, डर। यहाँबाट चाहिँ अलिक फराकिलो बाटो रहेछ। लाइक सेट मलाई हाफ आवर त लाग्ने नै रहेछ त्यहाँबाट, त्यो जुन मेन हाइवेबाट चिकलेरीबाट 1 घन्टा ए आधा घन्टा चाहिँ ठ्याक्कै लाग्दो रहेछ। प्रोबेबली म पहिला प्राइस हेर्छु अनि त्यसपछि मात्र छिर्छु। मलाई त छिराउँला, मलाई प्राइस चाहिँ यति महँगो होला। अनिखेरि माथि जान्न होला, म माथि जान्न होला सायद। माथि के छ र?
View tower.
View tower मात्र हो?
भोलि सनराइज हेर्ने त्यहीँनिर। आज आउनु भएको होला।
हजुर आजै आएको।
बन्द गर्नु न एकछिन पछि।
फ्यान चलिरहेको छ एकछिन।